कविता वाचन श्रृङ्खलाको नयाँ भाग आएको छ। घाँसीभत्त उपस्थित छ नयाँ कविता लिएर। कविताको शीर्षक छ परेवा, जुन यो मैले कुनै बेला मेरो झ्यालको छेउमा बसिरहेका परेवाहरूलाई सम्झेर लेखेको थिएँ। मेरो झ्याल उता छ एक गुँड त्यो जोडी परेवा बसे, खेल्दै साथ साथ कता गगनमा छोडी पखेटा उडे। कोशौँ कोश कता अपार लयमा जो डुल्छ आकाशमा, अग्ला पर्वतमा पहाड बनमा पाखा र भन्ज्याङमा। धेरै नै त छ बुद्धिमान यसले सम्झन्छ बाटो सबै, कोदो धान चना मकै र गहुँ त्यो जे मिल्छ खाने सबै। शोभा मन्दिरको र शान्ति दूत यो मायालु स्वभावको, आफै बन्छ सिपालु बुन्न गुँड त्यो हाल्दै सखे घाँसको। फुरफुर गर्दछ मन्द मन्द लयमा कालो र सेतो निलो, खुट्टा लाल कता कता छ हरियो आँखा छ मोती जसो। घाँटी टुच्च छ कानमा लचकता बेजोड आकारको, जोडी खेल्दछ साथ साथमा लयमा हाँसो र सद्भावमा। पुर्खाले त पठाउँथे पयरमा बाँधेर सन्देश त्यो, हाम्रो यो इतिहासमा छ यसको धेरै चमत्कार सो। लौ राखौँ प्रतियोगिता शहरमा लाखौँ युवा नै जुटे, भुल्नेछन् सबले तनाव सहजै लाखौँ परेवा उडे। भुल्नेछन् सबले तनाव सहजै लाखौँ परेवा उडे। भुल्नेछन् सबले तनाव सहजै लाखौँ परेवा उडे।